हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। देशदेखि विदेशसम्मका दिनभरिका मुख्य समाचार, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन र समसामयिक गतिविधिका ताजा अपडेट सहित उपस्थित भइसकेको छु। सुरु गरौँ समाचारहरूबाट।
अब समाचार विस्तारमा। रास्वपाद्वारा सदस्यता तथ्याङ्कबारे स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनलाई आधार बनाएर 18 वर्षभन्दा कम उमेरका 35,257 जना पार्टी सदस्य रहेको भन्ने समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टीले बुधबार जारी विज्ञप्तिमा सार्वजनिक भएको विवरण अन्तिम रूपमा प्रमाणीकरण भएका सदस्यको नभई डिजिटल प्रणालीमा दर्ता भएका प्रारम्भिक सदस्यता आवेदनको समष्टिगत विश्लेषण मात्र भएको स्पष्ट पारेको छ। गलत व्याख्याले भ्रम सृजना गरेको भन्दै पार्टीले तथ्यपरक सूचना सम्प्रेषण गर्न आग्रह गरेको छ। नेपाल अस्ट्रेलिया सहकार्यबारे उच्च स्तरीय छलफल। सूचना तथा सञ्चारमन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अन्स्टले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयमा भएको भेटमा नेपाल अस्ट्रेलिया द्विपक्षीय सम्बन्ध, विकास साझेदारी, सञ्चार क्षेत्रको सुदृढीकरण, डिजिटल रूपान्तरण तथा संघीयताको प्रभावकारी कार्यान्वयन लगायतका विषयमा विचार आदान प्रदान भएको मन्त्रालयले जनाएको छ। त्रिवि सेवा आयोगको नेतृत्वमा किशोर थापा। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ सहरी योजनाविद किशोर थापा नियुक्त भएका छन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपतिबाट थापालाई नियुक्त गरिएको हो। साथै आयोगको सदस्यतामा प्राध्यापक डाक्टर रेजिना मास्केलाई नियुक्त गरिएको छ। नेप्सेमा उत्साहजनक सुधार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 44.59 अङ्कले बढेर 2652.93 बिन्दुमा पुगेको छ। आज 3 अर्ब 86 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ भने कारोबारमा आएका सबै उपसमूहको सूचक हरियो रह्यो। लगानीकर्तामा सकारात्मक मनोविज्ञान देखिएको विश्लेषकहरूको भनाइ छ। भारतीय हेलिकप्टर प्रवेशबारे सरकारको स्पष्टीकरण। परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय सभामा भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रवेश गरेको विषयमा स्पष्टीकरण दिएका छन्। उनका अनुसार खराब मौसमका कारण हेलिकप्टर दार्चुला क्षेत्रमा नेपाली आकाश प्रयोग गर्न बाध्य भएको हो। यस विषयमा आवश्यक कूटनीतिक समन्वय गरिएको पनि उनले जानकारी दिएका छन्। विश्वकप उत्सवमा 3 जनाको मृत्यु। फिफा विश्वकप फुटबलमा इक्वेडरमाथि मेक्सिको ऐतिहासिक जितपछि आयोजित विजय उत्सवका क्रममा अत्याधिक भिडका कारण निस्सासिएर 3 जनाको मृत्यु भएको छ। मृतक मध्ये एक 19 वर्षीय युवती, एक 48 वर्षीय महिला र एक 44 वर्षीय पुरुष रहेका छन्। उता विश्वकपको अन्तिम 32 अन्तर्गत भोलि बिहान अमेरिका र बोस्निया र हर्जगोभिना बीच प्रतिस्पर्धा हुनेछ। मुगलिन नारायणगढ सडक पूर्ण सञ्चालन। मुगलिन नारायणगढ सडक अन्तर्गत तुइन खोलामा सुक्खा पहिरो खसेपछि केही समय अवरुद्ध भएको सडक पूर्ण सञ्चालनमा आएको छ। सडकमा तैनात उपकरण प्रयोग गरी पहिरो हटाएपछि दुईतर्फको यातायात सञ्चालनमा ल्याएको हो। 23 स्थानीय तहसँग स्पष्टीकरण। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेको 23 स्थानीय तहसँग स्पष्टीकरण मागेको छ। मन्त्रालयले कानुनी व्यवस्था पालन गर्न सबै स्थानीय तहलाई निर्देशन समेत दिएको छ। भानुभक्त पुरस्कार भुवनहरि सिग्देललाई। नेपाली शिक्षा परिषदले यस वर्षको आदिकवि भानुभक्त पुरस्कार साहित्यकार भुवनहरि सिग्देललाई प्रदान गर्ने निर्णय गरेको छ। 1,25,000 रुपियाँ राशिका उक्त पुरस्कार परिषदको प्रबन्ध समिति बैठकले घोषणा गरेको हो। यसैबीच नूरगंगा प्रतिभा पुरस्कार गुठीले पनि बाल साहित्य, लोकगीत गायन र साहित्य क्षेत्रमा योगदान पुर्याएका 8 प्रतिभालाई सम्मान गर्ने निर्णय गरेको छ। भूकम्पपछि आशाको किरण। भेनेजुएलामा गएको विनाशकारी भूकम्पको 6 दिनपछि भग्नावशेषबाट 3 वर्षीय बालकलाई जीवितै उद्धार गरिएको छ। उद्धारसँगै प्रभावित क्षेत्रमा अझै जीवित व्यक्तिहरू फेला पार्न सकिने आशा बलियो भएको उद्धारकर्मीहरूले बताएका छन्। शिक्षा क्षेत्रमा सुधारको दावी। शिक्षा तथा खेलकुद मन्त्रालयले वर्तमान सरकार गठनपछि परीक्षा प्रणाली सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा उल्लेखनीय प्रगति भएको जनाएको छ। मन्त्रालयका अनुसार माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने, एनओसी सेवा सहज बनाउने र विश्वविद्यालयलाई दलगत हस्तक्षेपबाट मुक्त गर्ने कार्यलाई प्राथमिकतामा साथ अघि बढाइएको छ।
सत्य, निष्पक्ष र विश्वसनीय समाचारका लागि सधैँ जोडिनुहोस् ई खबरनेटसँग।